안녕하세요. 저는 한국어 선생님 बुढाथोकी केशव입니다। आज चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई मध्यनजर गर्दै कोरियन भाषा पढ्दाखेरि चाहिँ जिरो लेभलदेखि स्टार्टिङ पोइन्टमा हामीले पढ्नुपर्ने कुरालाई चाहिँ समावेश गरेर यहाँ ल्याएका छौँ। र हामीले चाहिँ कोरियन भाषा पढ्दाखेरि जिरो लेभलमा स्टार्टिङ पोइन्टमा चाहिँ पढ्नुपर्ने कुरा भनेको छाउम हो। यो छाउम भनेको चाहिँ के हो त? व्यञ्जन वर्ण हो अथवा हामीले कन्सोनेन्ट अथवा कन्सोनेन्ट साउन्ड पनि भन्न सक्छौँ। र विशेष गरी अब हामीले पढ्नुपर्ने यो व्यञ्जन वर्ण हो सुरुवातमा, र यसलाई चाहिँ हामीले व्यञ्जन वर्ण चाहिँ दुई प्रकारमा विभाजन गरिएको हुन्छ भनेर पढ्नुपर्ने हुन्छ। व्यञ्जन वर्ण दुई प्रकारका छन्। हामीले एक नम्बरमा पढ्नुपर्छ के त भन्दाखेरि एकल अथवा आधारभूत, एकल अथवा आधारभूत व्यञ्जन वर्ण, अथवा यसलाई चाहिँ हामीले कोरियनमा के भन्न सक्छौँ त भन्दाखेरि खिबोन, खिबोन छाउम भन्नुपर्ने हुन्छ। यसको प्रोनाउन्सिएसन हुन्छ खिबोन, यसलाई हामीले के भन्छौँ? खिबोन भन्छौँ। त्यसै गरी यसलाई चाहिँ हामीले के भन्छौँ त? छाउम। है, अब खिबोन छाउम भनेको के रहेछ? एकल अथवा आधारभूत व्यञ्जन वर्ण भनेर पढ्नुपर्ने हुन्छ। त्यसै गरी हामीले इङ्ग्लिसमा पनि भन्न सक्छौँ कि single, SINGLE single, CONSONANT consonant, SOUNDS sounds, हामीले सिङ्गल कन्सोनेन्ट साउन्ड पनि भन्न सक्छौँ। र यसमा चाहिँ हामीले जम्मा 14वटा अक्षर पढ्ने गर्दछौँ। र यो एकल अथवा आधारभूत व्यञ्जन वर्ण, एकल अथवा आधारभूत व्यञ्जन वर्णलाई चाहिँ कोरियनमा के भन्छ त? खिबोन छाउ भन्छ है। यसलाई चाहिँ हामीले के भन्छौँ? खिबोन भन्छौँ। अनि यसलाई चाहिँ हामीले के भन्छौँ त? छाउ। खिबोन छाउ भनेको एकल अथवा आधारभूत व्यञ्जन वर्ण हो र यसमा हामीले पढ्नुपर्ने अक्षर भनेको 14वटा रहेको छ। यो 14वटा अक्षर के हो, कसरी पढ्ने हैन, कसरी लजिक लाउने, जस्तो कि हामीले जुन आधा घन्टा है 30 मिनट लगाएर पढ्ने कुरालाई हामीले 15 मिनटमा कसरी पढ्न सक्छौँ हैन, यो कुरा पनि रहेको छ। र विशेष गरी अब हामीले पढ्नुपर्ने 14वटा अक्षर छ। यो 14वटा अक्षरलाई चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँ मैले लेख्छु, तपाईँहरूले चाहिँ हेर्नुहोला। यसलाई चाहिँ हामीले ग भन्छौँ, त्यसै गरी यसलाई न, त्यसै गरी यसलाई चाहिँ हामीले द भन्नुपर्ने हुन्छ, यसलाई चाहिँ हामीले र भन्नुपर्ने हुन्छ, म, ब, स, अ, ज, छ, ख, थ, फ, ल अब हामीले पढ्नुपर्ने एकल अथवा आधारभूत व्यञ्जन वर्ण अथवा खिबोन छाउम अथवा सिङ्गल कन्सोनेन्ट साउन्डमा 14वटा अक्षर पढ्नु पर्थ्यो। त्यही 14वटा अक्षर चाहिँ यिनीहरू रहेको छ। र अब हामीले अक्षर त लेख्यौँ, अब हामीलाई अक्षर चिन्नको लागि एउटा लजिक चाहिन्छ हो। अब लजिक चाहिँ हामीले कसरी लाउन सक्छौँ त भन्दाखेरि जस्तै उदाहरणको लागि हामीले जुन यहाँ अहिले जति पनि कोरियन अक्षर छ यो सबै हामीले पढेकै अक्षरहरू छ यहाँ चाहिँ है, मात्र कि हामीले लजिक लाउनु पर्यो। जस्तो उदाहरणको लागि हामीले यसलाई के भनेर पढेका थियौँ? एल है, इङ्ग्लिसमा हामीले के भनेर पढेको? एल भनेर पढेका थियौँ। तर यो एललाई चाहिँ हामीले उल्टो बनाइदिइसक्यौँ है, यो हाम्रो क्यापिटल एल हो इङ्ग्लिसमा, तर यो एललाई चाहिँ हामीले उल्टो बनाइसकेपछि अब हामी यसलाई उल्टो एललाई चाहिँ हामीले ग भनेर लजिक लाउनु पर्ने हुन्छ। त्यसै गरी यसलाई सुल्टो एल, क्यापिटल एललाई चाहिँ हामीले के भन्नुपर्ने हुन्छ? न भन्नुपर्ने हुन्छ। त्यसै गरी यसलाई चाहिँ सी भनेर सम्झिनुहोस्, सीलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? द भन्छौँ।
त्यसै गरी यसलाई चाहिँ उल्टो एस भन्नुहोस्। जस्तो मान्यौँ कि यसलाई चाहिँ हामीले एस भन्छौँ भने यसलाई हामीले उल्टोतिर फर्काइदियो भने हामीले यसलाई के त उल्टो एस भन्न मिल्छ। यसलाई चाहिँ हामीले के भन्नु पर्यो? र। त्यसरी स्क्वायर म भन्नु पर्यो। त्यसै गरी अब यहाँनिर अर्को लजिक के छ त भन्दाखेरि जस्तो हामीले यसलाई इङ्ग्लिसमा के ए भनेर पढ्छौँ, तर यसलाई हामीले माथितिर फर्काइदियो भने चाहिँ उल्टो बनायो भने चाहिँ यसलाई हामीले उल्टो ए भनेर चाहिँ चिन्न सक्छौँ। एलाई चाहिँ के भन्दो रहेछ? ब भन्दो रहेछ। अब त्यसै गरी अर्को छ यहाँनिर यो सलाई चाहिँ हामीले कसरी लजिक लाउने त भन्दाखेरि यसलाई चाहिँ हामीले इङ्ग्लिसमा भी भनेर पढेका थियौँ हो, यसलाई चाहिँ हामीले उल्टो बनाइदिउँ ल। अब हामीले उल्टो भीलाई चाहिँ के भन्नुपर्ने रहेछ? स भन्नुपर्ने रहेछ। त्यसै गरी यहाँनिर यसलाई चाहिँ इङ्ग्लिसमा हामीले ओ भनेर पढाएको थियौँ, ओलाई चाहिँ अ अथवा हामीले ङ पनि भन्छौँ, मैले ङ पनि राखिदिएँ अहिले चाहिँ। अनि त्यसै गरी चाहिँ अब यो जलाई चाहिँ लजिक कसरी लाउनु पर्यो त भन्दाखेरि माइनस उल्टो भी है, माइनस उल्टो भीलाई चाहिँ हामीले के भन्छौँ? ज भन्छौँ। त्यसै गरी यो छलाई चाहिँ लजिक कसरी लाउने त भन्दाखेरि 1 अपन उल्टो भी है, 1 अपन उल्टो भीलाई चाहिँ हामीले के भन्छौँ? छ भन्छौँ। त्यसै गरी यसलाई चाहिँ हामीले नम्बरमा पढाएको थियौँ 7 भनेर पढाएको थियौँ, यो 7लाई चाहिँ हामीले के भन्नुपर्ने छ? ख भन्नु पर्यो, लजिक लाउनु पर्यो। त्यसै गरी अब यो फलाई चाहिँ कसरी लजिक लाउनु त, अक्षरलाई चाहिँ कसरी चिन्ने भन्ने कुरा रहेको छ। अब यसलाई चाहिँ हामीले आई भनेर पढाएको थियौँ, त्यसरी I double आईलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? फ भन्छौँ। त्यसै गरी यो हलाई चाहिँ हामीले लजिक चाहिँ कसरी लाउने त भन्दाखेरि 1 अपन 0 है, 1 अपन 0लाई चाहिँ हामीले के भन्छौँ? ह भन्छौँ। यसरी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? अक्षरलाई चाहिँ हामीले लजिक लगाएर अक्षरलाई चिन्न सक्छौँ। अब हामीले अक्षर चिनेर मात्रै पनि भएन, अब हामीले यसलाई कसरी घोक्ने त, लामो समयसम्म कसरी स्मरण गर्न सकिन्छ हैन, हामीले दिमागमा राख्न कसरी सक्छौँ त भन्ने कुरा चाहिँ एउटा मैले सामान्य एउटा लजिक बनाएको छु। जस्तो कि हामी साथीभाइहरूले के गर्छौँ त भन्दाखेरि जस्तो मानिलिउँ हामीले 30वटा मिनिङ पढेर आउनु है साथीभाइहरू भन्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 1देखि रट्दै 40 नम्बरसम्म 30 नम्बरसम्म पुगिसकेका हुन्छौँ र 30 नम्बरमा पुगिसकेको बेलामा 1 नम्बरको कता थाहा नै हुँदैन कि बिर्सिन्छ। सो हामीले पढिरहन्छौँ कि 30वटा मिनिङ पढेर आइज है साथीभाइहरू भनेर भनिराखेका हुन्छ होइन, जस्तो टिचरहरूले भनिराखेका हुन्छ होइन। अब कस्तो हुन्छ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू के गर्नुहुन्छ त भन्दाखेरि 1 नम्बरदेखि 30 नम्बरमा लुइ लुवाएर जानुहुन्छ होइन। अब 30 नम्बरसम्म पुगेको बेलामा 1 नम्बरको हराइसकेको हुन्छ कि, किनभने तपाईँको उहाँको लजिक नभएर हो कि रट्ने, अब रटेर मात्रै पनि सबै कुराहरू याद हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ के बनाएको छु त भन्दाखेरि स्टेप बनाएको छु, दुईवटा स्टेप बनाएको छु है। दुईवटा स्टेपमा चाहिँ 1 नम्बरमा चाहिँ गदेखि स नम्बरसम्म पढ्नु पर्यो, त्यसै गरी 2 नम्बरमा चाहिँ अदेखि हसम्म चाहिँ यो दुईवटा स्टेपमा चाहिँ एउटा पढ्ने आइडिया बनाएको छु। तर तपाईँलाई मैले एउटा के उदाहरण दिएँ त भन्दाखेरि जस्तो तपाईँहरूले हिन्दी भाषा त तपाईँहरूले सिक्नु आएन होइन त, हिन्दी भाषा भनेको तपाईँले केबाट सिक्नु भएको थियो? फिल्म, मुभी होइन, सिरियलहरू हेरेर सिक्नु भएको थियो। त्यसै गरेर जसरी हामीलाई हिन्दी भाषा सिक्नलाई मद्दत केले गर्यो त? फिल्महरूले, मुभीहरूले गर्यो भने त्यसै गरेर हामीले पनि कोरियन भाषालाई एउटा कुनै एउटा माध्यम बनाउन सक्छौँ नि, लजिक लाउने एउटा सजिलो आइडिया माध्यम त बनाउँछौँ नि होइन। त्यसको लागि चाहिँ मैले यहाँ एउटा के आइडिया बनाएको छु त भन्दाखेरि तपाईँको एउटा सानो कविताको शैलीमा चाहिँ तपाईँलाई एउटा मैले आइडिया लजिक बनाएको छु। र यो कविताको शैलीमा तपाईँले यसलाई वाचन गर्नुभयो भने चाहिँ धेरै तपाईँलाई इजी होला जस्तो लाग्छ मलाई चाहिँ है। जति पनि यो भिडियो हेर्ने साथीभाइहरू हुनुहुन्छ उहाँहरूले एकदमै ध्यान केन्द्रित, एकदमै चासो राखेर हेर्नुभयो भने तपाईँले अनलाइनबाट नै कोरियन भाषा पढ्न सक्नुहुन्छ र पास पनि गर्न सक्नुहुन्छ। र अब यो जुन एकल अथवा आधारभूत व्यञ्जन वर्ण 14वटा छ, यो 14वटा व्यञ्जन वर्णलाई सजिलैसँग कसरी स्मरण गर्ने भन्ने कुरा रहेको छ। र हामीले 1 नम्बरमा एउटा कविताको शैलीमा है गदेखि ससम्म एक स्टेप र अदेखि हसम्म चाहिँ हामीले दुईवटा स्टेप बनाएर बनाएको छौँ। र यसलाई चाहिँ मैले चाहिँ कविताको शैलीमा वाचन गर्छु, तपाईँहरूले अलिकति चासो राखेर सुन्नुभयो हेर्नुभयो भने पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र यो कविताको शैलीमा मैले कसरी बनाएको छु त भन्दाखेरि यहाँदेखि यहाँसम्म चाहिँ अब हामीले कसरी स्मरण गर्न सक्ने, कसरी घोक्न सक्छौँ त सजिलैसँग भन्ने कुरा रहेको छ। यसमा चाहिँ मैले कविताको शैलीमा वाचन गरेँ र यसलाई चाहिँ कविताको शैलीमा कसरी वाचन गर्ने त भन्दाखेरि गदेखि जानु पर्यो ससम्म, ग न द र म ब स, एक स्टेपमा चाहिँ हामीले यसो जान सक्छौँ है। हामीले सिक्ने कुरामा लाज मानेर हुँदैन, जति सक्यो सजिलो माइन्डलाई फ्रेस गर्नको लागि सजिलैसँग दिमागलाई अलिकति इजी बनाएर चाहिँ हामीले पढाइलाई अगाडि बढायो भने झन् सजिलोसँग पनि बुझ्न सक्छौँ र लामो समयसम्म दिमागमा राख्न सक्छौँ। र एक स्टेपमा चाहिँ कसरी घोक्नु पर्यो त? ग न द र म ब स, एक स्टेपमा चाहिँ यसरी जानु पर्यो। तपाईँले 3-4 चोटि रिभिजन गर्नु पर्यो, भनिराख्नु पर्यो है। त्यसै गरी अर्को स्टेपमा चाहिँ के छ त?
अ ज छ ख थ फ ह, हैन? अब सबैलाई समेटेर सँगै भन्दाखेरि कसरी भन्ने त भन्दाखेरि ग न द र म ब छ अ ज छ ख थ फ ह भनेर चाहिँ यसै तपाईँले मजाले है अलिकति फ्रेस भएर तपाईँले यो कविताको शैलीमा तपाईँले वाचन गर्नुभयो भने चाहिँ तपाईँले लामो समयसम्म दिमागमा स्मरण राख्न सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईँले गीत पनि गाउन सक्नुहुन्छ यसमा। मैले तपाईँलाई कविताको शैलीमा सिकाइदिएँ। त्यति मात्र नभएर तपाईँलाई आफूलाई मनपर्ने गीतहरू हुन्छ हैन, ऱ्याप गीत भयो भने जुन पप हैन, जुन गीत मनपर्छ तपाईँलाई त्यो गीतबाट तपाईँलाई मनपर्छ भने त्यो गीतबाट पनि तपाईँले यसलाई लजिक लगाएर सिक्न सक्नुहुन्छ। र अब हामीले यो कुरालाई चाहिँ यसरी स्मरण गर्न सक्छौँ। र अब रहेको छ तपाईँले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो अक्षर हामीले आधा अक्षर पढिरहेको छौँ कि पुरा अक्षर पढिरहेको छौँ भन्ने पनि छ। पहिलो कुरा हेर्नुहोस् त, नेपाली अक्षरको मुनि तल, नेपाली अक्षरको तल खुट्टो काटिएको छ हो, नेपाली अक्षरको तल खुट्टो काटेको छ अथवा धर्को काटेको छ भने त्यो के हुन्छ, नेपाली अक्षर आधा हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो हो। अहिले हेर्नुहोस् त, यहाँ नेपाली अक्षरको सबै अक्षरको के छ त, खुट्टा काटिएको छ, धर्को काटिएको छ भने नेपाली अक्षर के छ अहिले आधा छ भने यहाँ के भन्न खोजेको त भन्दाखेरि कोरियन अक्षर पनि अहिले के छन् त सबै आधा छन्, नेपाली अक्षर पनि आधा छन् भने कोरियन अक्षर पनि के छ त अहिले आधा छ। अब आधा अक्षरलाई चाहिँ कसरी सकेसम्म सब एकदमै छोटो प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। सो सामान्य तपाईँलाई मैले एउटा उदाहरण दिएँ नेपालीमा, जस्तो तपाईँले यसलाई तपाईँले सान भन्नुहुन्छ कि सानो भन्नुहुन्छ? सान भन्नुहुन्छ नि, पक्कै पनि सानो त भन्नुहुन्न नि त, किनभने यो न आधा थियो, त्यसले गर्दा तपाईँले यसलाई चाहिँ आधा उच्चारण गर्नुभयो। त्यसै गरी यसरी चाहिँ तपाईँले आधा अक्षरलाई पनि कसरी प्रोनाउन्सिएसन गर्ने भन्ने कुरा तपाईँले बुझि नै हाल्नुहुन्छ। र यो तरिकाले चाहिँ तपाईँले यो बेसिक कुरालाई लिनुभयो भने चाहिँ हामीले सजिलैसँग के त एकल अथवा आधारभूत व्यञ्जन वर्ण अथवा खिबोन छाउम अथवा सिङ्गल कन्सोनेन्ट साउन्ड 14वटा अक्षरलाई चाहिँ तपाईँले घोक्न सक्नुहुन्छ सजिलैसँग। 5 मिनटमै तपाईँले यसलाई घोक्न सक्नुहुन्छ, यो तरिकाले जानुपर्छ है। र अब यति कुरा भइसकेपछि अब हामीले 2 नम्बरमा पढ्नुपर्ने हुन्छ मिश्रित व्यञ्जन वर्ण अथवा इजुङ छाउम भन्ने पढ्नुपर्ने हुन्छ। अब चाहिँ 2 नम्बरमा हामीले पढ्नुपर्ने कुरा के छ त भन्दाखेरि मिश्रित व्यञ्जन वर्ण। यो मिश्रित व्यञ्जन वर्ण चाहिँ कोरियनमा इजुङ छाउम भन्छ। र यसलाई चाहिँ प्रोनाउन्सिएसन कसरी गर्नु पर्यो? इजुङ। यसलाई के भन्नु पर्यो? इजुङ भन्नु पर्यो। त्यसै गरी यसलाई चाहिँ के भन्नु पर्यो त? छाउम भन्नु पर्यो है। ल, अब यसलाई हामीले के भन्नु पर्ने छ? इजुङ। यसलाई चाहिँ के भन्नु पर्यो? छाउम। यसको प्रोनाउन्सिएसन हो। इजुङ छाउम भनेको के छ? मिश्रित व्यञ्जन वर्ण हो। अथवा हामीले इङ्ग्लिसमा पनि के भन्न सक्छौँ त भन्दाखेरि DOUBLE double CONSONANT consonant SOUNDS sounds पनि भन्न सक्छौँ। र यसमा चाहिँ हामीले जम्मा 5वटा अक्षर पढ्छौँ। त्यो 5वटा अक्षर के के हो? अब यो चाहिँ एकदमै सजिलो छ, हामीले लजिक कसरी लाउन सक्छौँ? एकल अथवा आधारभूत व्यञ्जन वर्ण त हामीले 14वटा पढिसकेका छौँ हो। त्यो 14वटा व्यञ्जन वर्ण मध्येमा हामीले त्यो व्यञ्जन वर्णबाट हामीले 5वटा अक्षरलाई छुट्याउनु पर्छ है। 5वटा अक्षर के त? मिश्रित व्यञ्जन वर्ण पढ्नको लागि 5वटा अक्षरलाई छुट्याउनु पर्यो। एक नम्बर एउटा गलाई छुट्याउनु पर्यो, दलाई छुट्याउनु पर्यो, बलाई छुट्याउनु पर्यो, सलाई छुट्याउनु पर्यो, त्यसै गरी जलाई। यो 5वटा अक्षरलाई छुट्याएर मैले यता राखिदिइहालेँ। एउटा ग छ, त्यसै गरी द छ, त्यसै अर्को के छ? ब छ, त्यसै गरी अर्को के छ? स छ, त्यसै गरी अर्को के छ त? ज। भनेपछि यो 5वटा अक्षरलाई चाहिँ हामीले छुट्यायौँ। अब मान्ने उदाहरणको लागि तपाईँले पढ्नु भएको थियो 1 + 1 = 2 हुन्छ भनेर पढ्नु भएको थियो तपाईँले हो, अथवा 1 1 11 हुन्छ भनेर पनि तपाईँले पढ्नु भएको थियो। जस्तो हामीले लजिक के लाउनु पर्यो त भन्दाखेरि एकल अथवा आधारभूत व्यञ्जन वर्णबाट 5वटा अक्षरलाई हामीले छुट्याइसकेपछि के गर्नु पर्यो त? के बुझ्नु पर्यो? 1 + 1 = 2 हुन्छ भन्ने सिस्टम तरिकाले जानु पर्यो। जस्तो सेम 1 सेम छ, 1 सेम छ, सेम सेम अक्षर मिलेर फरक बनाएको छ। त्यसै गरी हामीले के गर्नुपर्छ? 1 1 जोडे जसरी अब हामीले यहाँ के जोड्नुपर्छ? ग प्लस ग जोड्नु पर्यो कि है। अब हामीले ग ग जोडेर के भन्छौँ त? यसलाई चाहिँ हामीले क भन्नुपर्ने हुन्छ है, मिश्रित व्यञ्जन वर्ण एउटा क भन्यो है। सो सेम वान सेम वान, सेम ब ब ब ब मिलेर के भन्यो त? क भन्यो। त्यसै गरी रहेको छ अर्को the, the plus the जोडेर चाहिँ हामीले के भन्नुपर्ने हुन्छ? त भन्नु पर्यो। त्यसै गरी ब प्लस ब जोडेर चाहिँ के हुन्छ? प हुन्छ। ब प्लस ब जोडेर के हुन्छ? प हुन्छ। त्यसै गरी स प्लस स जोड्नुहोस्, स र स जोड्नुभयो भने चाहिँ यो स नै हुन्छ तर मोटो स। त्यसै गरी ज प्लस ज जोड्नुहोस्, ज प्लस ज जोड्नुभयो भने चाहिँ यसलाई हामीले भन्नुपर्ने हुन्छ कि स
स भन्नुपर्ने हुन्छ। अब हेर्नु साथीहरू, अब हामीले मिश्रित व्यञ्जन वर्ण यो पाँचवटा अक्षर थियो नि, त्यो पाँचवटा अक्षर भनेको यति नै हो। के रहेछ? प त प स च, पाँचवटा मिश्रित व्यञ्जन वर्णलाई पनि हामीले सजिलैसँग पढेकै कुराबाट चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ, चिन्न सक्छौँ सजिलो तरिकाले। यसरी तपाईँले पढ्नुभयो भने चाहिँ सजिलो तरिकाले लिनुभयो भने चाहिँ कोरियन भाषा खासै गाह्रो छैन। र साथीभाइहरू, यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो र यदि तपाईँहरू कोरियन भाषा पढ्ने सोच बनाउनु भएको छ र पढ्ने प्लान बनाउनु भएको छ भने चाहिँ तुलसीपुरमा रहेको शीतलएकेडेमीमा आएर चाहिँ तपाईँले जिरो लेभलदेखि चाहिँ क्लास लिन सक्नुहुन्छ। आजको भिडियो यसलाई चाहिँ यति नै गरौँ। हस्, धन्यवाद।